शिलान्यासपछि थापाले उक्त सामुदायिक सर्पदंश केन्द्र नेपाली सेना र नागरिक बीचको सम्बन्ध विस्तारको उदाहरणीय केन्द्रको रूपमा विकास हुँदै गरेको बताउनुभयो। उहाँले नागरिकको हितका लागि सामाजिक कल्याण अनुरूप सेनाले हरपल सहयोग गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। केन्द्रका अध्यक्ष दिवस पोखरेलले वर्षेनी करिब 1500 बिरामीको उपचार गर्दै आएको यस केन्द्रमा पूर्वाञ्चलका सुनसरी, मोरङ, झापा, सप्तरी लगायतका जिल्लाका बिरामी बढी आउने उल्लेख गर्नुभएको छ। उहाँले सर्पको टोकाइका कारण अस्पतालसम्म आउन नसकेका र परम्परागत उपचार पद्धतिमा भर परेका कारण अझै पनि धेरैको ज्यान जाने गरेको बताउनु भएको छ। पोखरेलले नेपालकै भरपर्दो र विश्वासिलो उपचार केन्द्रको रूपमा विकास हुँदै गरेको यस केन्द्रले थप क्षमता विस्तार गर्दै लैजाने योजना रहेको बताउनुभयो। नेपाली सेनाको प्राविधिक सहयोगमा जनस्तरबाट सञ्चालित यस सर्पदंश उपचार केन्द्रमा आएका बिरामीका आफन्तलाई सेनाले निशुल्क रूपमा भोजन समेत खुवाउँदै आएको छ। सेनाको पहलमा बिरामीका आफन्तलाई बस्न सहज होस् भनेर कुरुवा भवन समेत बनाउन लागि केन्द्रका सचिव सचिन पोखरेलले जानकारी दिनुभयो। केन्द्रको स्थापना 2069 साल वैशाख 10 गते भएको थियो। बिरामीका आफन्तलाई बस्न सहज होस् भन्ने उद्देश्यले निर्माण गर्न लागि उक्त कुरुवा भवनमा करिब 20 जनालाई आराम गर्न मिल्ने व्यवस्था रहनेछ।